चतुर्थ सर्ग। समस्त विश्व ब्युझियो भनेसरी बिहानको, उठे उठाइमा सबै बिहान निम्ति मानको। धरा समस्तमा चरा उठे बरा गरा गरा, कतै उठेर सृष्टि यो भयो कि वा हरा भरा। थियो अनेकता त्यहाँ अनेक जागृति थियो, अनेक भित्रको कुनै र एक जागृति थियो। यही बिहानमा थियो कि वा अनेक जागृति, बसाल्नका निमित्तमा समस्त सृष्टि वा स्थिति। छ दैनिकी चलाउने रमाइलो उपायमा, कला भएर जन्मियो अनेक नाम नाममा। विकास हुन्छ सभ्यता कतै भयो चमत्कृति, समाज देश वा भनौँ गृहस्थ प्रेम आकृति। कतै परन्तु छैन है असङ्ग हुन्छ जीवन, म मात्र हो प्रकाशिलो मसँग हुन्छ जीवन। म साथ सत्य ज्ञान छन् म साथ हुन्छ जागृति, म मात्रको सबै सबै विशाल विश्व आकृति। परन्तु बिर्सियो सबै मनुष्यमा छ विस्मृति, थियो परन्तु खेल त्यो अनेक जो चमत्कृति। त्यही अवश्य खेल नै बनेर लक्ष्य पद्धति, त्यही भुलाइमा गयो मनुष्य रूप उन्नति। समस्त यो उठाइमा भएछ वायु जागृत, आकाशभित्र शून्यता सधैँ रहेछ जागृत। खडा छ गण्डकी स्वयं सुसेली सुन्दछन् पर, यही छ जागृति नयाँ अपूर्णता कहाँ छ र। जगाउने छ खालको समस्त विश्वको गति, बनाउने छ खालको समस्त विश्वको मति। परन्तु मोहमा डुबी हुँदैछ लास मानिस, प्रमाण बाँच्नुको भए खलाती तुल्य सास छ। मनुष्यको हिँडाइमा हुँदैन जागृति भने, समस्त नित्य कर्ममा रहेन जागृति भने। कुदेर मात्रले कुनै हुँदैन व्यक्ति जीवित, अवश्य हुन्छ सो भए कि लास वा कि मूर्छित। उठेर यो विचारले लिएर उठ्नुको मजा, गमेर देवघाटको समस्त प्राकृत छटा। डुबेर भिन्न खालको कवित्व मोहमा कवि, निदाउँदै गए वहाँ जहाँ छ लोकको छवि। अवश्य पूर्ण उठ्नु नै म ब्रह्म भाव बोध हो, सुताई भित्र ब्युझने छ जो मनुष्य त्यो अहो। हुँदैन तुच्छ ऊ कहीँ रहन्छ ज्ञानको धनी, कतै झुलुक्क ब्युझिए प्रसिद्ध हुन्छ जो पनि। जगाउँदैछ कालले बिहानमा छ जागृति, छकाउँदैछ कालले बुझी बुझी छ विस्मृति। मसान बुझ्छ जो यहाँ अवश्य मृत्यु बोध हो, जताततै छ धरतीमा अनन्त सूचना हो। समस्त सूचना दिने छ अन्तरिक्ष तारका, खुला गरेर राख्दछन् समस्त सृष्टिद्वारका। अनन्त ज्ञान छन् यही अनन्त शिल्प सूचना, कला समस्त छन् कहीँ अनन्त भाव भावना।
यही समस्त शास्त्र छन्, यही छ वेद गुञ्जित, अनादि शब्द वाचक छ ओम यही प्रकम्पित। सुधा यही छ माथिको, यही छ भोग्य साधन, छ एक केन्द्रको यही सबै थरी प्रसारण। यही खराब ठाउँ छन्, यही छ सृष्टि सुन्दर, दिशा पिसाबको सँगै रहन्छ प्रेम धड्कन। यही छ स्वर्गलोक वा यही छ नर्क कंसल, यही छ प्रश्न है भने यही छ प्रश्नको हल। यही मनुष्य देवता, यही मनुष्य राक्षस, र चाहना छ जे गरे अवश्य मिल्दछन् त्यस। कुनै उमार्दछन् यही सुवर्ण पौरखी बनी, कुनै निकाल्दछन् हिलो स्वयं पनि हिलै बनी। पिरो तितो मिठो अझै कसाय अम्ल नुनको, अनेकता छ भूमिको अनेकता छ जुनको। विचित्र स्वाद के गरी कहाँ रहन्छ खै कुनी, यथा प्रकारको यहाँ विभक्त स्वाद हुन्छ नि। छ रङ्ग कृष्ण नील वा सफेद श्वेत झैँ अरू, छ रङ्ग रक्त पीत वा छ घाँस रङ्गको तरु। छ रङ्गको अनेकता तरङ्गको अनेकता, छ सप्तरङ्ग देखिँदो यहाँ वहाँ जतातता। अनेक रङ्ग फुलको अनेक वासना पनि, यही रहेछ धरतीमा अनेकता सँगै मुनि। अनेकको नराख है तसर्थ स्रोत एक हो, अनेक छैन एक नै फिजाउँदा अनेक भो। लिएर यो सुभावना उठेर गण्डकी झरे, समस्त तीर्थको यही प्रणाम भाग्यले गरे। त्रिवेणी घाटमा बसी डुबेर शान्तिमा कवि, विचारमा थिए सँगै अपूर्व भेटिए मुनि। यिनी उनै थिए हिजो सप्रेम गर्दथे कुरा, कवित्वमा प्रभावको उठाई भाव आकुरा। उनी अगाडिको थिए अचम्म आज के बने, थिएन जान्नु यो कुरा कुतर्कपूर्ण गनगने। प्रसन्न शान्त देखिने मुहारमा छ धपधप, प्रकाश तेजिलोपना प्रभाव देखिने तप। मुहार शब्द भावमा छँदै थिएन कल्मस, प्रमोद साथ बस्दथे जितेर चित्त चञ्चल। तसर्थ भन्न मिल्दथ्यो कि साधु सन्त वा गुरु, उनी परन्तु बस्दथे स्वमार्गमा खुरुखुरु। उनी थिए उनी स्वयं थिएन लोकको कुरा, उठेर अन्तरिक्षमा असङ्ग हुन्छ टाकुरा। झुकाउने गुरुत्वको थियो प्रभावमा झुके, कवित्वका अहम सबै यता त्यता कता लुके। बने अबोध झैँ उनी विचार शून्य बालक, अवश्य अर्पिए स्वयं दिनेछ लक्ष्य चालक। कहाँ बनिन्छ है त्यसै गुरु विशाल भावको, विशालबाट हुन्छ नै सुरु विशाल भावको। स्वयं प्रकाश मात्रमा छ पूर्णता प्रकाशित, गुरु त्यही गुरुत्वको प्रकाश हुन्छ जोसित। जहाँ झुकिन्छ भावले बिना प्रयासले पनि, छ व्यक्त मात्र शिष्टता हुँदैन आशले पनि। त्यहाँ नछन् समर्पण बनावटी नियोजित, न शिष्य हुन्छ त्रासले जहाँ बढी नियन्त्रित। गुरु हुँदैन मार्गको कुनै प्रकार बन्धन, गुरु छ शिष्य निम्तिमा तयार बन्न इन्धन। मिटाउँदै स्वयं बरु प्रदान गर्छ जीवन, र शिष्यको भविष्यको गुरु रहन्छ धड्कन। मनुष्यमा छ तुच्छता गुरु अवश्य ईश्वर, गुरुत्वले सुशोभित गुरु हुँदैन मानिस। गुरु विशालता अहो गुरु विराट ईश्वर, अवश्य बन्नुपर्छ है गुरुत्वमाथि निर्भर। त्यही गुरुत्वको त्यहाँ प्रवाहले खचाखच, उनी थिए अगाडि नै प्रकाश झैँ प्रकाशित। त्यही मुहारमा थियो अवश्य जादुकोपन, गरौँ गरौँ हुँदै थियो अपूर्व दृश्य दर्शन। बसी टुसुक्क मौनता गरी विचार गुम्फन, रहस्यका फिजाउँथ्यो यही मधुर चुम्बन। यही थियो अनन्तको समष्टि भव्य भावना, यही गरेर बस्दथे नदी अनन्त साधना। यही पिएर वायु जो चले मनुष्य दूरमा, यही प्रकाशले भए विकास सभ्य चाहना। छँदैछ सूक्ष्म रूपमा प्रकाश चेतना यही, अनन्त विश्वको सबै कुना कुना जहीँ तहीँ। यही फुराई काव्य हो विचार ज्ञान हो सबै, यही रहन्छ सर्वदा अनन्त सूचना सबै। तसर्थ मौनतासँगै डुबे दुवै अनन्तमा, पुगिन्न किन्तु सत्यको न आदिमा न अन्तमा। यतै छुटे विचारमै अनन्तबाट ती कवि, कहाँ थियो र साधना डुबाई साधुको जति। उनी तुरुन्त उत्रिए समाधि पन्थ गायब, थिए अचम्म साधु ती समाधि पन्थ नायक। हुँदैन सत्यको सुरु विनाश वा न अन्त्य छ, सबै प्रकारको जहाँ विकार पुग्न बन्द छ। त्यही प्रकाश सत्य हो समष्टि मूल चेतना, यहाँ अगम्य ठान्दछन् विचार कार्य भावना। सुनिन्छ गण्डकी भने विशुद्ध शब्द कलकल, त्यतै थियो मिठोपना पवित्र प्रेम निश्चल। मिलान झैँ छ ठान्दथे समस्त वाद्य वादन, प्रयोगका बिना बजे सबै प्रकार साधन। छ नेत्रमा अझै जहाँ स्वरूप चित्र कञ्चन, धकेल्छ छाल गर्दछन् अनेक नृत्य रुन्झुन। घुमेर ठोक्किँदै कतै टुटाउँदैछ पत्थर, कतै विशाल छालले उठाउँदैछ पत्कर। हरेक बिन्दु बिन्दुले महत्त्व राख्दछन् यहाँ, अनेक नाम सिन्धुले महत्त्व राख्दछन् यहाँ। महत्त्व नै महत्त्वको छ जिन्दगी सबै यहाँ, परन्तु भ्रान्त चित्तमा महत्त्व हुन्छ खै कहाँ। उदाउँदो बिहानको छ सूर्य पूर्वमा कतै, छरिन्छ रश्मि लालिमा यहाँ भने जताततै। अगाडि सूर्य पुग्दछन् सबै पदार्थमा स्वयं, परन्तु छैन सूर्यमा घमण्ड दम्भ वा अहम। छ चौदिशा समानता हुँदैन भेद सूर्यमा, जताततै छ एकता हुँदैन खण्ड पूर्णमा। समस्त लोक सृष्टिको यही भयो विशेषता, अनन्तभित्र भेटिने सुरु र अन्त्य खै कता। कहाँ सरक्क आउँछन् सुदूर रश्मि बाछिटा, कहाँ सरक्क आउँछे समस्त की प्रकाशिका। अनन्तको प्रयास हो झिलिक्क झिल्कने पनि, अपर झटै छ देखिने प्रवाह नित्य हुन्छ नि। हरेक कृत्य कार्य हुन् अनन्तका नियोजित, परन्तु देखिने यहाँ सबै कुरा अपरझट। दुवै कुरा छ सत्य यी, दुवै कुरा छ वास्तव, अनन्तको प्रयास हो बिना प्रयास उद्भव। अनन्तको प्रयासमा प्रयास बन्छ सार्थक, प्रयासको बिना हुने अनन्तता निरर्थक। दुवै समान छन् यहाँ मनुष्य भाग्य उद्यम, यसै गरेर चल्दछन् विकासका सबै क्रम। हुँदैन भाग्य मात्रले न कर्म मात्रले वृथा, दुवै समान छन् दुवै बिना छ प्राप्ति झन् वृथा। तसर्थ दूरदेखिको प्रयासमाथि आजको प्रयास बन्छ सार्थक यही अचम्म राजको। यहाँ प्रकाश झर्दछन् गरेर पूर्ण योजना, कतै समस्त रश्मिले लिएर वा प्रशिक्षण। सधैँ सबेर आउँछन् मिलाउँछन् गला अनि, हुँदैन ईश सृष्टिमा नकामती पला पनि। कतै प्रमाद आलसी रहन्न लेस मात्रको, महाविराट सूर्यमा रहन्न बोझ कार्यको। उनी उदा उदा खुसी र अस्तमा हुँदा खुसी, समस्त लोकमा कतै रहन्न दिक्क बेखुसी। स्वयं प्रसन्न छन् उनी प्रसन्नता फिजाउँछन्, समस्त जीव जन्तुमा प्रकाशले भिजाउँछन्। मनुष्यको छ चेहरा प्रसन्न कान्तिमा उनी, समस्त विश्व सृष्टिको अपूर्व शान्तिमा उनी। यही तरङ्गमा उनी हरेक साँझ डुब्दछन्, प्रभातमा यही नदी प्रवाहभित्र मिल्दछन्। यहाँ छ शक्तिको ठुलो अजस्र स्रोत सञ्चय, तसर्थ यो प्रकाशको हुँदैन है पराजय। तिनी प्रदीप्त सूर्यको प्रकाश बोधले उठे, तिनी प्रदीप्त सूर्यको रहस्य खोजले उठे। झुकेर सूर्यको गरे प्रणाम विश्वकान्तिको, प्रचण्ड तेजमा पनि लिने रहस्य शान्तिको। उठे जुरुक्क जोसले थियो बसाई आश्रम, प्रसिद्ध देवघाटको थिएन चित्त विभ्रम। सुनेर वेदका ऋचा ध्वनि सुनेर शङ्खको, यही कवित्वले पुरा सचेत चित्त दङ्ग भो। बुझेर साथमा उनी बसेर हात जोड्दछन्, अतीव सूक्ष्म साधना यसै गरेर तोड्दछन्। खुले पछाडि नेत्र ती झुकेर माफ माग्दछन्, त्यहाँ सबै प्रकारका तनाव त्रास भाग्दछन्। म ज्ञान हैन लोकको विचार जान्न खोज्दछु, अवश्य देवघाटको प्रचार जान्न खोज्दछु। मलाई लौ कृपा हवस् अशान्त बन्न सक्दिन, अतीव तीव्र चाहना म भन्न फेरि सक्दिन।
लिएर हार्दिकीपना सहर्ष साधुले पनि कथा सबै सुनाउँछन् कुरा विचारले सुनि। छ बाबु हो रहस्यको पवित्र देवघाट यो, अनन्त सत्यको यही विराम केन्द्र घाट हो। यस्तो वाक्य सुनेर आज कविजी अत्यन्त खुसी भए। जिज्ञासा जति मेट्न प्रश्न मनका निर्धक्क राख्दै गए। स्वामी लौ न त देवघाट यसको महात्म्य आज्ञा हवस्। गङ्गाको गरिमा बुझेर मनको अज्ञान टाढा बनोस्।